शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल माघ 19 गते शनिबार, तदनुसार 1/2/2025। प्यारे बाबा आज हामी बच्चाहरूलाई लक्ष्यको स्मृति दिलाउँदै हुनुहुन्छ र लक्ष्य प्राप्त गर्नको लागि त्यसको आधारको पनि ध्यान दिलाइराख्नु भएछ। त्यसैले बाबा बताउनु भएछ कि हामी बच्चाहरूको यो सङ्गम युगमा लक्ष्य भनेको नष्टो मोह बन्नु हो र नष्टो मोह बन्ने आधार भनेकै स्वको स्मृतिमा राख्नु, स्वको स्वरूप, स्वको देश, यो सबै कुरा, स्वको धर्म, यो सबै स्मृति दिलाउनु भएर बाबाले यसमा टिकाउन खोज्नु भएको छ। किनकि जब हामी यो अवस्थामा, यो स्थितिमा टिक्छौँ भने वास्तवमा सहजै किसिमसँग हाम्रो योग लाग्छ र योगको प्राप्ति पनि अथाह छ। त्यसैले योगको प्राप्तिको लागि, सम्पूर्ण कुरा प्राप्ति गर्नको लागि, कर्मातीत अवस्था प्राप्त गर्नको लागि बाबाले आज हामीलाई विशेष ध्यान दिलाइराख्नु भएको छ। प्यारे बाबाको आजको महावाणी छ। बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी आत्माहरूको स्वधर्म शान्ति हो, तिम्रो देश शान्तिधाम हो, तिमी आत्मा शान्त स्वरूप हौ, त्यसैले तिमीले शान्ति माग्न सक्दैनौ। बाबा भन्नुहुन्छ हाम्रो स्वधर्म नै के हो त? शान्ति। हाम्रो देश नै शान्तिधाम, हामी आत्मा स्वयं पनि शान्त स्वरूप। त्यसैले बाबा भन्नुहुन्छ शान्ति माग्न सक्दैनौ। के गर्नु पर्यो? स्वस्वरूपमा स्थित हुनु पर्यो। प्रश्न छ, तिम्रो योग बलले कुन चाहिँ कमाल गर्छ? बाबा सोध्दै हुनुहुन्छ। अनेक किसिमको योग छ, तर हाम्रो योगले कुन चाहिँ कमाल गर्छ? उत्तर छ, योग बलबाट तिमीले सारा दुनियाँलाई पवित्र बनाउँछौ। तिमी कति थोरै बच्चाहरूले योग बलबाट यो सारा पहाड उठाएर सुनको पहाड स्थापना गर्छौ। 5 तत्त्व सतो प्रधान हुन पुग्छ, राम्रो फल दिन्छ। सतो प्रधान तत्त्वहरूबाट यो शरीर पनि सतो प्रधान हुन्छ, त्यहाँका फल पनि ठुला ठुला र स्वादिष्ट हुन्छ। थोरै कुरामा सबै कुरा बाबाले समेट्नुभयो कि हाम्रो योग बलबाट नै के हुन्छ, सारा दुनियाँ सृष्टि नै पवित्र पावन बन्छ। योग बलबाट नै के हुन्छ, यो सारा पहाड हटेर सुनको पहाड आउँछ। अर्थात् कि पहाड भनेको दुःख अशान्ति, यो सारा कुरा खतम भएर सुख शान्तिको दुनियाँ आउँछ, सम्पन्नताको दुनियाँ आउँछ र साथै 5 तत्त्व पनि सतो प्रधान हुन्छ। र यसबाट बाबा भन्नुहुन्छ राम्रो फल पनि दिन्छ र सतो प्रधान तत्त्वबाट शरीर पनि सतो प्रधान बन्छ। र फलको कुरा गर्नुभयो, त्यहाँको फल कस्तो हुन्छ त? ठुला ठुला स्वादिष्ट। अर्थात् कि सबै कुरा श्रेष्ठ ते श्रेष्ठ हुन्छ। केबाट? हामी बच्चाहरूको योग बलबाट। ओम शान्ति। जब ओम शान्ति भनिन्छ भने धेरै खुसी हुनुपर्छ, किनकि वास्तवमा आत्मा हो नै शान्त स्वरूप, उसको स्वधर्म नै शान्त हो। यसको बारेमा सन्यासीहरूले पनि भन्छन्, शान्ति त तिम्रो गलाको हार हो। शान्तिलाई बाहिर कहाँ खोज्छौ? आत्मा स्वतः शान्त स्वरूप छ, यस शरीरमा पार्ट खेल्न आउनुपर्छ। आत्मा सधैँ शान्त रह्यो भने कर्म कसरी गर्छ? कर्म त गर्नु नै छ। हो, शान्तिधाममा आत्माहरू शान्त रहन्छन्, त्यहाँ शरीर हुँदैन। यो कुनै पनि सन्यासी आदिले बुझ्दैनन्। हामी आत्मा हौँ, शान्तिधाममा रहनेवाला हौँ। बच्चाहरूलाई सम्झाइएको छ, शान्तिधाम हाम्रो देश हो। फेरि हामी सुखधाममा आएर पार्ट खेल्छौँ, फेरि रावण राज्य हुन्छ दुःखधाममा। यो 84 जन्मको कहानी हो। भगवानुवाच छ नि अर्जुनप्रति, तिमीले आफ्नो जन्मलाई जान्दैनौ। एकलाई किन भनिन्छ? किनकि एकको ग्यारेन्टी छ। यी राधा कृष्णको त ग्यारेन्टी छ नि।
तब यिनलाई नै भनिन्छ। यी बाबाले पनि जानेका छन्, बच्चाहरूले पनि जानेका छन्। यी सबै जो बच्चाहरू छन् सबैले त 84 जन्म लिँदैनन्, कुनै बीचमा आउँछन्, कुनै अन्तमा आउँछन्। र राधाकृष्णको आत्मा नै ग्यारेन्टी छ, फिक्स छ। त्यसैले यिनको त निश्चित छ। यिनलाई भनिन्छ हे बच्चे। त्यसैले यी अर्जुन भए नि, रथमा बसेका छन् नि। बच्चाहरूले स्वयं पनि बुझ्न सक्छन् हामीले जन्म कसरी लिन्छौँ। सेवा नै गर्दैनन् भने सतयुग नयाँ दुनियाँमा पहिला कसरी आउँछन्? यिनको तकदिर कहाँ छ? पछाडि जसले जन्म लिन्छ उसको लागि घर पुरानो हुँदै जान्छ नि। मैले यिनको लागि भन्छु जसको लागि तिमीहरूलाई पनि निश्चय छ। निश्चय त छ हामीलाई, तर पुरुषार्थ अनुसार कहिले आउने त्यो निश्चय छैन। तिमीले पनि बुझ्न सक्छौ, मम्मा बाबाले 84 जन्म लिनुहुन्छ। कुमारका छिन्, जनक छिन्, जुन यस्ता यस्ता महारथी छन् उनीहरूले 84 जन्म लिन्छन्। जसले सेवा गर्दैनन् ऊ केही जन्मपछि मात्र आउँछ। सम्झन्छन् म त पास हुन्न, अन्तिममा आउँछु। स्कुलमा रेस गर्दा निशानासम्म पुगेर फेरि फर्किन्छन् नि। सबै एक रस हुन सक्दैनन्। रेसमा अलिकति पाउ इन्चको पनि फरक पर्छ, प्लसमा आउँछ। यो पनि अश्व रेस हो। अश्व घोडालाई भनिन्छ, रथलाई पनि घोडा भनिन्छ। बाँकी यो जुन देखाउँछन् दक्ष प्रजापिताले यज्ञ रचे, त्यसमा घोडालाई हवन गरे, यी सबै कुरा होइनन्। न दक्ष प्रजापिता छन्, न कुनै यज्ञ रचेका हुन्। पुस्तकहरूमा भक्ति मार्गको कति दन्तकथाहरू छन्, हैन? वास्तवमा देहलाई भुल्नु, देही अभिमानी बन्नु, वास्तवमा यो शरीर रूपी घोडालाई स्वाहा गर्नु, त्यसको नाम नै कथा हो। धेरै कथाहरू सुन्छन्। तिमीले त यो पढ्छौ, पढाइलाई कथा कहाँ भनिन्छ र? स्कुलमा पढ्छन्, लक्ष्य हुन्छ हामीलाई यो पढाइबाट यो नोकरी मिल्छ, केही न केही मिल्छ। अहिले तिमी बच्चाहरू धेरै देही अभिमानी बन्नु छ। समय अनुसार बाबा भन्नुहुन्छ अब धेरै देही अभिमानी बन्नु छ। यसमा नै के छ? मेहनत छ। बाबालाई याद गर्नाले नै विकर्म विनाश हुन्छ। मुख्य कुरा याद गर्नु हो। यस्तो होइन म त शिव बाबाको बच्चा हुँ, फेरि याद के गर्ने? होइन, याद गर्नु छ। आफूलाई विद्यार्थी सम्झिएर हामी आत्माहरूलाई शिव बाबाले पढाउनु भएको छ। यो पनि भुल्छन्, शिव बाबा एउटै टिचर हुनुहुन्छ जसले सृष्टिको आदि मध्य अन्तको रहस्य सुनाउनुहुन्छ। यो पनि याद रहँदैन। हरेक बच्चाले आफ्नो दिलसँग सोध्नु छ, कति समय बाबाको याद रहन्छ? धेरै समय त बाहर मुक्तामा नै जान्छ। यो याद नै मुख्य हो। यस योगको धेरै महिमा छ। महिमा छ नि शास्त्रमा पनि। त्यसैले योगलाई के भनियो? योग अग्नि। तर योग कसले सिकाउँछ यो कसैलाई थाहा छैन। गीतामा कृष्णको नाम राखिदिएका छन्। अब कृष्णलाई याद गरेर त अलिकति पनि पाप काटिन्न, किनकि उनी त किन होला? किनकि उनी त शरीरधारी हुन्। पाँच तत्त्वले बनेको छ। उनलाई याद गर्नु त मानौ माटोलाई याद गर्नु जस्तै भयो। पाँच तत्त्वको याद भयो। शिव बाबा त अशरीरी हुनुहुन्छ। भन्नुहुन्छ अशरीरी बन, म शिव बाबालाई याद गर। भन्छन् पनि हे पतित पावन, त्यो त एक भयो नि। युक्तिले सोध्नुपर्छ, गीताको भगवान को हो? भगवान रचयिता त एक हुनुहुन्छ। मनुष्यले आफूलाई भगवान भने तापनि यस्तो कहिले भन्दैनन्, तिमीहरू सबै मेरा बच्चा हौ। या त भन्छन् तत्त्वम, या भन्छन् ईश्वर सर्वव्यापी हुनुहुन्छ। हामी पनि भगवान, तिमी पनि भगवान, जहाँ हेरे पनि तपाई नै तपाई हुनुहुन्छ। पत्थरमा पनि तपाई यस्तो भन्छन्, तिमी मेरो बच्चा हौ यो भन्न सक्दैनन्। यो त बाबाले नै भन्नुहुन्छ, हे मेरा प्यारा रुहानी बच्चाहरू। यस्तो अरू कसैले भन्न सक्दैनन्।
मुसलमानलाई यदि कसैले भनुन् मेरा प्यारा बच्चाहरू, थप्पड लगाउनेछन्। बाबा के भन्नुहुन्छ? उहाँ एउटै पारलौकिक बाबाले भन्न सक्नुहुन्छ, अरू कसैले सृष्टिको आदि मध्य अन्तको ज्ञान दिन सक्दैन। 84को सिँढीको रहस्य निराकार बाबा बाहेक कसैले सम्झाउन सक्दैन। उहाँको वास्तविक नाम हो नै शिव। यो त मनुष्यले अथाह नाम राखिदिएका छन्। अनेक भाषाहरू छन्, त्यसैले आआफ्नो भाषामा नाम राख्छन्। जस्तै बम्बईमा बबुलनाथ भन्छन्, तर त्यसको अर्थ कहाँ सम्झिन्छन् र? तिमीले सम्झन्छौ काँडालाई फूल बनाउनेवाला हुनुहुन्छ, हैन? त्यसको सारा अर्थ। भारतवर्षमा शिव बाबाका हजारौं नाम छन्, अर्थ केही पनि जानेका छैनन्। बाबाले बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। त्यसमा पनि माताहरूलाई बाबाले धेरै अगाडि राख्नुहुन्छ। आजकल नारीको पनि मान हुन्छ, किनकि बाबा आउनुभएको छ नि। साँच्चै पनि हामीले ध्यान दिएर हेऱ्यौँ, याद गऱ्यौँ भने जब बाबा आउनुभयो सृष्टिमा, त्यही बेलादेखि नै दिदीबहिनीको फिमेल अगाडि बढेका छन् मोटामोटी। बाबाले माताहरूको उच्च महिमा गर्नुहुन्छ। तिमी शिव शक्ति सेना हौ, तिमीले नै शिव बाबालाई चिनेका छौ। सच्चा त एउटै हुनुहुन्छ। गायन पनि छ, सच की बेडी हिले डुले डुबे नहीं। तिमी सच्चा छौ, नयाँ दुनियाँको स्थापना गरिरहेका छौ। बाँकी झुटा नाउँ सबै खतम हुन्छ। तिमी कुनै यहाँको राज्य गर्नेवाला होइनौ। तिमीले फेरि अर्को जन्ममा आएर राज्य गर्छौ। यो धेरै गुप्त कुरा हो जुन तिमीले नै जानेका छौ। उहाँ बाबा नमिलेको भए केही पनि जान्दैनथ्यौ, अहिले जानेका छौ। यी हुन् युधिष्ठिर, युद्धको मैदानमा बच्चाहरूलाई खडा गर्नेवाला। आज बाबाले ब्रह्मा बाबालाई के टाइटल दिनुभयो? युधिष्ठिर। यो हो अहिंसक। मनुष्यहरूले हिंसा सम्झन्छन् मारामारीलाई। बाबा भन्नुहुन्छ पहिलो मुख्य हिंसा त काम विकारको हो। त्यसैले काम महाशत्रु भनिन्छ। यसमा नै विजय पाउनु छ। मुख्य कुरा हो नै काम विकारको। पतित अर्थात् विकारी। विकारी भनिन्छ नै पतित बन्नेलाई, जो विकारमा जान्छ। क्रोध गर्नेलाई यस्तो विकारी भनिँदैन। क्रोधीलाई क्रोधी, लोभीलाई लोभी भनिन्छ। देवताहरूलाई निर्विकारी भनिन्छ। देवताहरू निर्लोभी, निर्मोही, निर्विकारी हुनुहुन्छ। उनीहरू कहिल्यै विकारमा जाँदैनन्। तिमीलाई भन्छन् विकार बिना बच्चा कसरी हुन्छन्? उनलाई त निर्विकारी मान्छौ नै। त्यो हो नै पवित्र दुनियाँ। द्वापर कलयुग हो अपवित्र दुनियाँ। स्वयंलाई विकारी, देवताहरूलाई निर्विकारी त भन्छन् नि। तिमीलाई थाहा छ हामी पनि विकारी थियौँ, अब यिनी जस्तै निर्विकारी बनिरहेका छौँ। यी लक्ष्मी नारायणले पनि यादको बलबाट यो पद पाएका हुन्, फेरि पाउनेछन्। हामी पनि देवी देवता थियौँ। हामीले कल्प पहिला जस्तै राज्य पाएका थियौँ, जुन गुमायौँ फेरि हामीले प्राप्त गर्दैछौँ। यही चिन्तन बुद्धिमा रहे पनि खुस हुन्छ, तर मायाले यो स्मृति भुलाइदिन्छ। बाबालाई थाहा छ तिमी थाहै यादमा रहन सक्दैनौ। तिमी बच्चाहरू अविचल बनेर याद गरिराख, तब चाँडै कर्मातीत अवस्था होस् अनि आत्मा फर्केर जाओस्। तर यस्तो हुँदैन। पहिलो नम्बरमा त यिनी जान्छन्, फेरि हुन् शिव बाबाको बरियात। विवाहमा माताहरूले माटोको भाँडोमा बत्ती बालेर लैजान्छन् नि, यो निशानी हो। शिव बाबा साजन त सदा जागती ज्योत हुनुहुन्छ। यसैको याद गर। हाम्रो ज्योति जगाउन भएको छ। उहाँको कुरा फेरि भक्ति मार्गमा लगेका हुन्। तिमीले योग बलबाट आफ्नो ज्योति जगाउँछौ। योगबाट तिमी पवित्र बन्छौ। ज्ञानबाट धन मिल्छ। पढाइलाई कमाइको स्रोत भनिन्छ नि। योग बलबाट तिमीले सारा विश्वलाई पवित्र बनाउँछौ। यसमा कन्याहरू धेरै सहयोगी बन्न सक्छन्। सेवा गरेर उच्च पद पाउनु छ, जीवन हिरा जस्तो बनाउनु छ, हैन? कति अमूल्य जीवन बनाउनु छ। र हिराको चमकले के गर्छ? सबैलाई आकर्षण गर्छ। हामी आफ्नो पनि जीवन बनाउनु छ र अरूलाई पनि आफ्नो जीवनद्वारा ज्ञान दिनु छ, बाबाको बनाउनु छ। बाबा भन्नु छ कम होइन, गायन पनि छ। Follow father mother, see mother father र अनन्य ब्रदर्स सिस्टर्स। तिमी बच्चाहरूले परदेशीमा सम्झाउन सक्छौ, तिम्रा दुई पिता छन्, लौकिक र पारलौकिक। यसमा ठुलो त निश्चय नै बेहदका बाबा हुनुहुन्छ नि। उहाँ वर्षा उहाँबाट मिल्नु छ, अहिले वर्षा दिइरहनु भएको छ, विश्वको मालिक बनाइरहनु भएको छ। भगवानुवाच, तिमीलाई राजयोग सिकाउँछु, फेरि तिमी अर्को जन्ममा विश्वको मालिक बन्छौ। बाबाले कल्प कल्प यहाँ आएर धेरै धनवान बनाउनुहुन्छ, तिमी विश्वको मालिक बन्छौ यस पढाइबाट। त्यसै पढाइबाट के मिल्छ? यहाँ त तिमी हिरा जस्तो बन्छौ एकै जन्मको लागि, त्यो पनि। त्यस पढाइमा रात दिनको फरक छ। यहाँ त बाबा टिचर गुरु एउटै हुनुहुन्छ। पिताको वर्षा, टिचरको वर्षा र गुरुको वर्षा सबै दिनुहुन्छ। अब बाबा भन्नुहुन्छ सबै कुरा दिनुहुन्छ। अब बाबा के भन्नुहुन्छ? देह सहित सबैलाई भुल्नु छ। तिमी मरेपछि दुनियाँ मरे बराबर हुन्छ। बाबाको गोदको बच्चा बन्यौ, बाँकी कसलाई याद गर्छौ? अरूलाई देखेर पनि नदेख। कसलाई याद गर्ने? को छ? कसले हामीलाई बनाउँछ? कसले मद्दत गर्छ? हैन? त्यसैले बाबा भन्नुहुन्छ अरू कसलाई याद गर्ने? बाँकी व्यवहार त निभाउनु छ, जिम्मेवारी कर्तव्य निभाउनु छ। र अर्को बाबाले के भन्नुभयो? देखेर पनि अरूलाई नदेख, किनकि हरेकको पार्ट आफ्नो आफ्नो छ, हैन? हरेकको परिस्थिति आफ्नो आफ्नो छ, हैन? उसलाई हेरेर कुनै पनि सङ्कल्प चलाउनु छैन। त्यसैले बाबा भन्नुहुन्छ अरूलाई देखेर पनि नदेख। पार्टमा पनि आउँछौ तर बुद्धिमा होस् अब हामी घर जानु छ, फेरि यहाँ आएर पार्ट खेल्नु छ। यति बुद्धिमा रहे पनि धेरै खुसी हुन्छ। बच्चाहरूले देह अभिमान छोडिदिनुपर्छ। यो पुरानो चिज यहाँ छोड्नु छ, अब फर्केर जानु छ। नाटक पुरा हुन्छ। पुरानो सृष्टिलाई आगो लागिरहेको छ। अन्धाका सन्तान अन्धा अज्ञान निन्द्रामा सुतेका छन्। मनुष्यले त सम्झन्छन् यो सुतेको मनुष्य देखाइएको छ, तर यो अज्ञान निन्द्राको कुरा हो जसबाट तिमी जाग्छौ। ज्ञान अर्थात् दिन हो सतयुग, अज्ञान अर्थात् रात हो कलयुग। यो बुझ्ने कुरा हो। कन्याले विवाह गरिन् भने माता पिता सासू ससुरा पनि याद आउनेछ, उनीहरूलाई बिर्सिनु पर्ने हुन्छ। यस्ता पनि युगल छन् जसले सन्यासीहरूलाई देखाउँछन् हामी युगल बनेर कहिले विकारमा जाँदैनौँ। ज्ञान तलवार बीचमा छ। बाबाको आदेश छ पवित्र रहनु छ। हेर रमेश उषा छन्, कहिले पनि पतित बनेका छैनन्। यो डर छ यदि हामी पतित बन्यौँ भने 21 जन्मको राजाई खत्तम हुन्छ, कंगाल बन्छौँ। यसमा कुनै कुनै फेल हुन पुग्छन्। गन्धर्वी विवाहको नाम त छ नि, तिमीलाई थाहा छ पवित्र रहनाले धेरै उच्च पद मिल्छ। एक जन्मको लागि पवित्र बन्नु छ। योग बलबाट कर्म इन्द्रियहरूमाथि पनि कन्ट्रोल हुन्छ। योग बलबाट तिमीले सारा दुनियाँलाई पवित्र बनाउँछौ। तिमी कति थोरै बच्चाहरूले योग बलबाट यो सारा पहाड बदलेर सुनको पहाड स्थापना गर्छौ। सृष्टि नै नयाँ हुन्छ। मनुष्यहरूले कहाँ बुझ्छन् र? उनीहरूले त गोवर्धन पर्वतको परिक्रमा गरिरहन्छन्। यो त बाबाले नै आएर सारा दुनियाँलाई सतयुगी बनाउनुहुन्छ। यस्तो होइन हिमालय कुनै सुनको हुन्छ, त्यहाँ त सुनको खानी भरि भराउ हुन्छ। 5 तत्त्व सत्व प्रधान हुन्छ।
फल पनि राम्रो दिन्छ। सतो प्रधान तत्त्वबाट यो शरीर पनि सतो प्रधान हुन्छ। वहाँका फल पनि धेरै ठुला ठुला स्वादिष्ट हुन्छन्। नाम नै छ स्वर्ग। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले नै विकार छुट्छ। देह अभिमान आएपछि विकारको चेष्टा हुन्छ। योगी कहिले पनि विकारमा जाँदैनन्। ज्ञान बल त छ, तर योगी छैन भने गिर्नेछ। किनकि मेन कुरा आयो शक्तिको, योग त बल हो, ज्ञान त मात्रै समझ हो। जस्तै सोधिन्छ पुरुषार्थ ठुलो वा प्रारब्ध, तर भन्छन् पुरुषार्थ ठुलो। त्यसै गरी यसमा भनिन्छ योग ठुलो, योगबाट नै पतितबाट पावन बनिन्छ। अब तिमी बच्चाहरूले भन्न सक्छौ हामी बेहदका बाबासँग पढ्दैछौँ। मनुष्यसँग पढ्नाले के मिल्छ? महिनामा के कमाइ हुन्छ? कति कमाइ हुन्छ? यहाँ तिमीले एक एक रत्न धारण गर्छौ। यो हो लाखौं रुपियाँको। त्यहाँ पैसाको गिन्ती गरिँदैन, अनगिन्ती धन हुन्छ। सबैको आआफ्नो खेती आदि हुन्छ। अब बाबा भन्नुहुन्छ मैले तिमीलाई राजयोग सिकाउँछु। यो हो लक्ष्य, पुरुषार्थ गरेर उच्च बन्नु छ। राजधानी स्थापना भइरहेको छ। यी लक्ष्मी नारायणले कसरी प्रारब्ध पाए? यिनको प्रारब्धलाई जानिसक्यौ, अरू के चाहियो? अहिले तिमीलाई थाहा छ कल्पको 5000 वर्षपछि बाबा आउनुहुन्छ, आएर स्वर्ग बनाउनुहुन्छ। बाबा बनाउँदै हुनुहुन्छ, स्वर्ग बन्दैछ। बच्चालाई सेवा गर्ने उमङ्ग हुनुपर्छ। जबसम्म कसैलाई मार्ग देखाउँदैनौ खाना खाने छैन, यस्तो उमङ्ग उल्लास होस् तब उच्च पद पाउन सक्छौ। हैन, यति यो सेवामा यति उमङ्ग उत्साह होस् कि कसैलाई ज्ञान नसुनाएर कमसेकम एकलाई पनि बाबाको सन्देश नदिएसम्म भोजन नगर्ने। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार, ईश्वरीय सेवा गरेर आफ्नो जीवन 21 जन्मको लागि हिरा जस्तो बनाउनु छ। मातापिता र अनन्य भाइ बहिनीहरूको नै अनुसरण गर्नु छ। दोस्रो छ, कर्मातीत अवस्था बनाउनको लागि देह सहित सबैलाई भुल्नु छ। आफ्नो याद अविचल र स्थायी बनाउनु छ। देवताहरू जस्तै निर्लोभी, निर्मोही, निर्विकारी बन्नु छ। बाबा भन्नुहुन्छ ईश्वरीय सेवा गरेर, हैन, यो कल्पमा एकैपल्ट यति धेरै प्राप्ति, 21 जन्मको बाबा भन्नुहुन्छ प्राप्ति छ। त्यसैले ईश्वरीय सेवा गरेर 21 जन्मको लागि आफ्नो जीवन हिरा जस्तो बनाउनु छ। मातपिता र अनन्य भाइ बहिनीहरूलाई अनुसरण गर्नु छ। बाबा भन्नुहुन्छ कर्मातीत अवस्था बनाउनको लागि देहसहित सबै कुरा भुल्नु छ। आफ्नो याद अविचल र अस्थायी बनाउनु छ। हैन, याद कस्तो बनाउने? एकदम थायी, निरन्तर, अटुट रूपमा। बाबा भन्नुहुन्छ देवताहरू जस्तै निर्लोभी, हैन, बाबा भन्छ निर्मोही र निर्विकारी बन्नु छ। बाबाको आजको वरदान छ, छटपटिएका आत्माहरूलाई एक सेकेन्डमा गति सद्गति दिने मास्टर दाता बाबा। छटपटिएका आत्माहरूलाई एक सेकेन्डमा गति सद्गति दिने मास्टर दाता भव। जसरी तिमीहरूले स्थूल सिजनको इन्तजाम गर्छौ, सेवाधारी सामग्रीहरू सबै तयार गर्छौ, जसबाट कसैलाई कुनै तकलिफ नहोस्, समय व्यर्थ नजाओस्। यस्तै अब सबै आत्माहरूको गति सद्गति गर्ने अन्तिम सिजन आउनेवाला छ। छटपटिएका आत्माहरूलाई लाइनमा उभ्याउने कष्ट दिनु हुँदैन। आउँदै जाओस् र लिँदै जाओस्। यसको लागि एभर रेडी बन। पुरुषार्थी जीवनमा रहेर अब दातापनको स्थितिमा रहनुहोस्। हरेक संकल्प, हरेक सेकेन्डमा मास्टर दाता बनेर हिँड। बाबाले आज मास्टर दाता भव भनेर वरदान दिनुभयो। बाबा भन्नुहुन्छ जस्तो सिजनको तयारी गरिन्छ हैन, जाडो आउन लाग्यो भने त्यही अनुसारको कपडाहरू सबै तयार गरेर पहिला नै राखिन्छ, जाडो सुरु भइसकेर फेरि लाउन खोजिराख्न नपरोस् हैन। त्यस्तै बाबा भन्नुहुन्छ सिजनको तयारी गरे जस्तै अबको सिजन भनेको के हो त? दाता, मास्टर दाता बन्ने। किनकि अनेक छटपटिएका आत्माहरू अन्तिम समय छ आउनेछन् र उनीहरूलाई लाइनमा उभ्याएर पर्खिनु पर्ने त्यो कष्ट नदिनु। एक त कष्टमै छन्, झन् लाइनमा उठ्नु परेपछि उनीहरूलाई झन् कष्ट हुन्छ। बाबा भन्नुहुन्छ उनीहरू आउँदै जाओस् र तुरन्तै प्राप्तिको अनुभव गरोस्, आउँदै जान्छ दिँदै जान सकोस्, त्यो अवस्था आफ्नो बनाउनु छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि मास्टर दाता बन्नु छ, त्यसको लागि नै के गर्ने? एभर रेडी बन्ने। र यो अवस्था हामीले बनाउनु छ अबको सिजन अनुसार, समय अनुसार। स्लोगन छ, हजुरलाई बुद्धिमा हाजिर राख, तब सर्व प्राप्तिहरूले जी हजुर गर्नेछन्। हजुरलाई बुद्धिमा हाजिर राख, तब सर्व प्राप्तिहरूले जी हजुर गर्नेछन्। किनकि सर्व प्राप्तिको अनुभूतिको लागि जी हजुर गर्नु माना सर्व प्राप्तिको अनुभव हुनको लागि। त सर्व प्राप्तिको अनुभव गर्नको लागि त के गर्नु पर्यो? हजुरलाई बुद्धिमा हाजिर, अर्थात् कि निरन्तर बाबाको याद। जब बाबाको याद रहन्छ भने तब हरेक कुराको समयमा शक्तिको, गुणको अनुभूति हुन्छ। सेवा पनि हामी गर्न सक्छौँ, दिन पनि सक्छौँ। त्यसैले सदा बुद्धिमा कसलाई हाजिर गर्ने? बाबालाई। र आज विशेष प्यारे बाबा हामी बच्चाहरूको बीचमा मिलन मनाउनको लागि आउँदै हुनुहुन्छ मधुबनमा। त्यसैले आज विशेष शुभ दिन रहेको छ। त्यसैले सारा दिन के गर्छौँ हामी? एक त बाबालाई याद गर्छौँ, जति सक्यो त्यति हामी साइलेन्स पनि रहन्छौँ र बाबाको मुरलीको पनि मनन चिन्तन गर्छौँ, किनकि दिन पनि राम्रो छ, आज बिदाको दिन छ। त्यसैले सारा समय साइलेन्समा रहने, बाबाको आह्वान गर्ने, प्यारले मनन चिन्तन गर्ने र फेरि साँझ बाबासँग मिलन मनाएर बाबासँग हामी के लिन्छौँ? वरदानले भरपूर हुनेछौँ। अच्छा, ओम शान्ति, ओम शान्ति।